मेरो बाबा यहाँ हेर्नु होला, सायद मेरो बाबा जन्मेको त्यहाँ 1920मा। मेरो बाजेले त्यो जुन चाहिँ तपाईँले भत्काउनु हुँदैछ त्यो चाहिँ मेरो बाजेले त्यो ढुङ्गा तोडेर ब्रिटिसै टाइममा भत्काएर त्यो मिसिन राखेको हो र हाम्रो सन्तानलाई तोडाइवालाको सन्तान भन्छ। मेरो बाजे 1897भन्दा अगाडि नै जन्मिनु भएको त्यो जग्गामा र मेरो बाबाले 1820मा, ए 1920मा मेरो बाबा जन्मिनु भएको र उहाँले यहाँ छ 1940मा यहाँ मेरो बाबाले म्युनिसिपालिटीले एपोइन्टमेन्ट दिएको यो कागज हो। यहाँ मेरो बाबाले 1940मा भारत स्वतन्त्र हुनुभन्दा 7 वर्ष अगाडि मेरो बाबाले एपोइन्टमेन्ट पाएर त्यहाँ काम गर्नुभएको मेरो बाबाले। यो हामी त्यो समयको सन्तानहरू र त्यसमा माया भन्ने कति छ कति त्यो त पैसाले पनि लगाउन सकिँदैन। र आज के छ भने त्यो पावरस, त्यो मेरो बाउ बाजे, म मात्रै होइन, सबैको बाउ बाजेहरूले आफ्नो पसिना गालेर त्यो तल मिसिन लाग्दा थुप्रै मान्छेहरू मरेको छ, ती आत्माहरूले है त्यो दिएको आशीर्वाद आज त्यो सिद्रापोंङ पावर हाउस हो, जसलाई 11 फरवरी 1896मा आरटी गिर, GEER, RT गिर जो चाहिँ यहाँ दार्जिलिङको डेपुटी कमिसनर हुनुहुन्थ्यो, उहाँ त्यति बेला त्यो सभाको जुन बेला म्युनिसिपालिटीमा 11 फरवरी 1896 एउटा सभा बसियो, त्यो के गर्ने भनेदेखिलाई एउटा पावर हाउस बनाउने, एउटा कहाँ बनाउने, सिद्रापोंङ पावर हाउस भन्ने जग्गामा पहिला सर्वे गरेको थियो। त्यो जग्गा विजय उदयचन्द महतको जग्गा, वर्तमान राजाको जग्गा भएको कारणले गर्दाखेरि राजासँग पनि हामीले पर्मिसन माग्नुपर्छ र उहाँलाई त्यो किन्नुपर्छ कि के गर्नुहुन्छ उहाँसँग बात मार्नु भनेर त्यति बेला उदयचन्द महतलाई पनि त्यो हाउसले त्यति बेला प्रस्ताव लिएको छ। आरटी गिर अनि 9जना त्यति बेला फादर टर्नबुल पनि हुनुहुन्थ्यो त्यसको मेम्बर। आरटी गिर 1 जम्मा 10जनाको टोलीले 11 फरवरी 1896मा म्युनिसिपालिटीमा मिटिङ गरेर त्यो प्रस्ताव लिएको एसियाको फर्स्ट हाइड्रो बनाउनु जुन चाहिँ यो जग्गा जसको 3,60,000 खर्च भएको छ, जो त्यति बेला बङ्गाल सरकारलाई प्रेसिडेन्सी गभर्मेन्ट थियो, त्यति बेला त्यहाँबाट एक एक लाख गरेर पैसा लोन लिएको छ, ऋणमा लिएको छ, त्यो इतिहासहरू छ। जब त्यहाँबाट त्यो 1896मा त्यो लिइसकेपछि उदयचन्द महतकोमा गएर उहाँलाई भन्दा उहाँले त्यो एकदमै राम्रो प्रोजेक्ट हो, यो गरौँ भनेर त्यसै डोनेट गरेको। हिजो अस्ति उहाँको नातिनी पनि घरमा आउनुभएको थियो, मेरो भाइहरू आएको थियो, अनि उहाँहरूले यसलाई जोगाउनुपर्छ, हामीले केही गर्नुपर्छ भने हामी छौँ भन्नुभएको छ, किनकि हामीले डोनेट गरेको जग्गा हो भनेर मेरो घरसँग सम्बन्धित छ। र म तपाईँलाई के भन्छु भने 10 नोभेम्बर 1897मा त्यो जो बनियो, त्यो बनिसकेपछि कतिको कति त्यहाँ दार्जिलिङको मानिसहरू खुसी थिए। त्यो खुसियालीभित्र के गरिन्थे भनेदेखिलाई गाएको छ, त्यति बेला नै छ। हुनु त नेप्ली चेप्टी हो, त्यो भाषालाई अलिक खासमा चाहिँ त्यो नेप्ली चेप्टी दार्जिलिङ घुम्न जाउँ, जानु त जाउँला दार्जिलिङ सहर त्यो कस्तो छ, दार्जिलिङ सहर बत्तीको लहर वैकुण्ठ जस्तो छ भन्ने त्यो गीतहरू दार्जिलिङमा त्यो गीतहरू बनिए गाए भन्ने त्यो गीतहरू हेर्नुहोस् त। आज त्यही पावरस बनिएर आज त्यो गीतहरू, त्यो हाम्रो लोक गीतहरू बनिए। अनि त्यो गीत त्यो बनिँदाखेरि त्यति बेला लेप्चाहरू, त्यो लेप्चा कुरा छ, जति बेला 6 बजी तल बत्ती लाउँथ्यो यो त्यति बेला फर्स्ट आएको यो लज, त्यति बेला त यहाँ गभर्नर हाउसलाई लज भनिन्थ्यो है, गभर्नर हाउसमा आएको छ, चौरस्तामा आएको छ, त्यहाँ वरिपरि मान्छे बसेर हाम्रो बाजे बोजूहरू, लेप्चाहरू, भुटियाहरू, शेर्पाहरू सबै सबै बसेर त्यति 6 बजी जब लाउँथ्यो त्यति बेला त्यहाँ लगाइसकेपछि उहाँहरू त्यो बत्ती आएपछि नाच्थ्यो र खाजा खाएर बेलुकी जान्थ्यो। त्यस्तो त्यो समय थियो, त्यो बत्ती सिद्रापोंङ पावरसको बत्ती। अनि आज आएर हेर्नुहोस्, त्यो भन्नु पनि अब साह्रो लाग्छ, विश्वास लाग्छ तपाईँहरूले साह्रो बिगार्नु हुँदैछ। कुरो के छ भनेदेखिलाई जति बेला यो बनिए र 30 नोभेम्बर 1978मा इलेक्ट्रिसिटी बोर्डले, स्टेट इलेक्ट्रिसिटी बोर्डले लिएको छ त्यो। त्यति बेला म्युनिसिपालिटीले लिएको छ 10 लाखमा। सुमितजी, तपाईँले, सुमित भाइ, तपाईँले याद गर्नुहोस्, 10 लाखमा यो लिजमा लिएको जमिन हो, याद गर्नु होला। लिजमा लिएको जमिन म्युनिसिपालिटीलाई नसोधिकन तपाईँहरूले जुन प्रकारले लेबु पाउरस डल्लै डिजेल पाउरस डल्लै उखालेर कहाँ लानुभयो, त्यसको जवाब दिनुपर्छ तपाईँहरूले आज। त्यो हाम्रो एसेट थियो ब्रिटिसले, त्यो डिजेल पाउरस त्यही पाउरस सँगसँगै बनाएको त्यो पाउरस थियो। अनि अर्को कुरा 78मा तपाईँ त हुनुहुन्थ्यो नि, म तपाईँलाई लाउँदिनँ सबै कुरा। तपाईँ नहुँदाखेरि जब इलेक्ट्रिसिटी बोर्डले जब त्यहाँनिर 30 नोभेम्बर 1997मा जब यो मतलब 100 वर्षको एउटा हेरिटेज डे मनाइयो, त्यति बेला सुभाष घिसिङजी पनि आउनुभएको थियो। 30 नोभेम्बरमा 1997मा 100 वर्ष मनाएको थियो, तपाईँ हुनुहुन्थेन। त्यति बेला 1 करोड 20 लाखको सुभाष घिसिङले चेक दिएको छ इलेक्ट्रिसिटी बोर्डलाई। अनि त्यति बेला सुभाष घिसिङले भन्नुभएको छ, एउटा काँटी पनि त्यो यति भ्यालु हुन्छ, हेर्दै जानु, काँटीको पनि त्यो महत्त्व छ, यताउता पार्नु नदिनु है भनेर मलाई भन्नुभयो। भास्कर प्रधान हुनुहुन्थ्यो त्यति बेला डिभिजन इन्जिनियर, उहाँकै छेउमा राखेर भाइ यताउता काँटी पनि यहाँ यताउता हुनु हुँदैन, यो हेरिटेजको कुरा हो, यसलाई जोगाउने काम तिमीहरूको अनि यहाँ डिपार्टमेन्टको गर्नुभएको थियो। र के त्यहाँबाट जब हेरिटेजको कुरा आइसकेपछि 100 वर्ष मनाइसकेपछि यसलाई नयाँ बनाउने र त्यसलाई चिजबिजहरू अलिक मतलब नयाँ पूर्जाहरू ल्याउने र बनाउने भन्ने कुरा थियो। र त्यहाँ भएको ब्रोन्जको मलाई त थाहा छ, ब्रोन्जको जुन चाहिँ रनरहरू थियो त्यो एउटा रनर लगभग लगभग 1.5 क्विन्टलभन्दा बेसी थियो। त्यस्तो रनरहरू जम्मा 3टा रनर अनि अरू किम्ती किम्ती पूर्जाहरू सबै बनाउने बहानामा त्यति बेला लगेको छ। हामीलाई भन्नुभयो भास्कर प्रधान सरले कि यो बनाएर ल्याउँछ भाइ, हामी यो उस गर्छौँ। तर हेर्नुहोस् आज 38 वर्ष पुग्यो इलेक्ट्रिसिटी बोर्डले लगेको, खै त त्यो सामानहरू? सुमितजी, यसको जवाब दिनुपर्छ हामीलाई, हाम्रो प्रपर्टी हो। त्यो आन्दोलनमा पनि सुभाष घिसिङले भन्नुभयो, भाइ त्यो त जोगाउनै जसरी पनि, केटाहरू को को आएर त्यो जलाइदिन्छ, तिमीले ज्यानको बलिदान लगाएर जोगाउनु भनेर मैले त्यो हामी मिलेर यहाँहरू अरुणजीहरू पनि हुनुहुन्छ, हामीले ज्यानको बलिदान लगाएर थुप्रो मान्छेले जलाउन हामीले ज्यानको बलिदान लगाएर त्यो जोगाएको थियौँ। अनि अहिलेसम्म तपाईँहरूको हातमा नानी जस्तो सुम्प्यौँ इलेक्ट्रिसिटी बोर्डलाई। तर तपाईँहरूले आज आएर त्यो गाउँ तहस नहस बनाइदिनु भयो, जो चाहिँ यो हाम्रो सम्पूर्ण पहाडको मात्रै होइन, भारतको एसिया महादेशको यो महादेशको एउटा मुकुट हो। त्यो सेटलाई तपाईँहरूले ध्वंस बनाइदिनु। सुमितजी, तपाईँको मात्रै दोष छैन, म तपाईँलाई मात्रै दोष लाउँदिनँ, तपाईँले हिजो अस्ति आउनुभएको र तपाईँलाई धेरै इतिहास धेरै लामो छ। अनि अर्को कुरा मैले के गरेको छु त्यति बेला, सुमितजीले एक दिन एउटा भन्नुभएको थिएछ, त्यसको कुराहरू अलिकति जवाब दिनु ल। सुमितजीले इलेक्ट्रिसिटी बोर्डले यहाँनिर चाहिँ यो मतलब हेरिटेज 100 वर्ष मनाएको छ नि भन्यो। सुमितजी, मैले मेरो उसबाट नि म हेल्थमा थिएँ र 3,90,000 रुपियाँ मेरो जिपिएफको पैसा निकालेर मैले त्यहाँ 2004मा जनवरी 11देखि 10 दिन मैले त्यहाँनिर मेला र त्यहाँनिर मैले त्यो हेरिटेज डे मनाएको छु। इलेक्ट्रिसिटी बोर्डले त्यति बेला 1 करोड 20 लाख दिएको दिन, त्यही त त्यहाँको स्टाफ बोलाएर त्यो के भन्छ त्यो 20 रुपियाँमा पाउने मेडलहरू दिएर उहाँहरूलाई त्यो दिन सम्मान गरेको अरे, एउटा साल ओढाएर। कति बेइज्जत थियो त्यो दिन, त्यो दिन त्यो लेखेको छु इतिहास। र सुमितजी, हामीले त्यस दिन हामीले एसियादी भन्ने या थेन्डुप सर पनि हुन्छ यसको होस्ट र यसको एडभाइजर, यो त्यति बेला हामीले त्यति बेला यो किताब, त्यहाँको किताब इतिहास लेखेको छौँ। यो मेरो 3,90,000 रुपियाँ प्लस मेरो साथीहरूले दिएर जम्मा 11 दिन त्यहाँनिर हामीले त्यसलाई साउने सङ्क्रान्ति पनि मनाएको छौँ। त्यसलाई गोपी दिदी, डिएम, एसपीहरू झर्नु भएको थियो र त्यो बेला हामीले किताब विमोचन गरेको। अब रिराइट गर्दैछौँ के त्यो एसिया महादेशकै त्यो मतलब यो पाउरस हो त भन्दाखेरि यो पालि हामीले सक्न आँटेको छौँ। एसियाको 100% प्रुफ गरेको छौँ, यहाँ गरेको छौँ।
त्यो किताब आउँदैछ, नयाँ नजिकै आउँदैछ। त्यो किताब एसियाको फर्स्ट हाइड्रो भनेर त्यो ऐतिहासिक दस्तावेजसँगै आउँदैछ। अब चाँडै निकाल्छौँ हामी। र त्यो किताबमा सबै कुरो डिटेल लेखेको हुन्छ। तपाईँहरूले भत्काएको तोडेकोदेखि लिएर सबै कहानीहरू त्यहाँ हुन्छ। भावी पिँढीले पढोस् त्यो कुरा है। र अर्को कुरा के भन्छु भने जुन प्रकारले यो इतिहास लेखियो है, यहीँ छ सबै, हामीले हतारमा गरेको छौँ त्यो दिन। र आज के भन्छु भने सुमितजी, माटोको आन्दोलन गर्दाखेरि दुईवटा जिम्मेवारी थियो। एउटा त्यो गाउँको त्यो एसियाको, त्यो त इन्डिया मात्रै सम्झेको थिएँ, यो इन्डियाकै प्रपर्टी भनेर जिन्दगीको बलिदान लगाएर थुप्रो थुप्रो साथीहरूसँग बन्दुक उचाला उचाला भएको छ। मर्नु र मार्नुको सवालमा पनि त्यो कुरालाई जोगाएको छ सुमितजी। त्यो गाउँको मैले मेरो त्यो कुरा पनि बुझिदिनुहोस्। तपाईँलाई मैले नराम्रो भन्नु चाहेको होइन, तपाईँ भर्खर आउनुभएको। अनि म अर्को कुरा भन्छु सुमितजी, लामो कुरा नलैजाउँ, अघि लामो लामो कुरा नगरौँ, छोटो छोटै कुरा गरौँ। अनि जे जति सामानहरू लगेको छ सुमितजी, तपाईँ उहाँलाई म एउटा परिचय के दिन्छु भने उहाँ माइक्रो हाइड्रो पावर हाउसको उहाँ हाम्रो मतलब उहाँ इन्चार्ज हुनुहुन्छ, उहाँ डिभिजन इन्जिनियर हुनुहुन्छ। सायद चाँडै नै एसी भएर, एसियन चिफ इन्जिनियर भएर जानुहुन्छ होला, उहाँ चाँडै जानु, त्यसमा स्वागत छ सुमितजी तपाईँलाई। तर सुमितजी, तपाईँहरूलाई एउटा कुरा मेरो भाइले भनेको थियो, के भनेको थियो भने हवाई इन्टरनेसनल फेस्टिभलमा यो सिद्रापोंङ पावर हाउसले तेस्रो स्थान पायो। साउथ एसिया रिजनमा हजारौँवटा फिल्महरू आउँछ र त्यो फिल्ममा सिद्रापोंङ पावर हाउसले मेरो भाइहरू हामीले नै यसलाई मतलब प्रमोट गरेर उहाँहरूलाई बोलाएको थियौँ। उहाँहरू आएर त्यो खिचेर जुन प्रकारले मेरो भाइ बोलेको छ, बेसी उसकै ध्यान चाहिँ मेरो कान्छा भनेको दधिराम भण्डारी उसकै then छ बेसी। र त्यति बेला त्यो जब उहाँ हवाई इन्टरनेसनल फेस्टिभलमा जब थर्ड प्लेसमा तेस्रो स्थानमा त्यो पावर हाउसको त्यही मिसिनले स्थान पाएर त्यो सर्टिफिकेट लिनु अस्तिको सालमा हवाई इन्टरनेसनल फेस्टिभलमा पाएको। हजुर, यो गौरवको कुरा गर्नुपर्छ। साउथ एसियन रिजन अमेरिकामा हुन्छ यो, वर्षेनी वर्षेनी यो फेस्टिभल हुन्छ, हाइड्रोमाथि, पानीको विषय, प्रकृतिमाथि हुन्छ। त्यो सैकडौँ सैकडौँ फिल्ममा हामीले तेस्रो स्थान पायौँ। आज सुमितजी अनि अर्को सरहरूलाई पनि मेरो भाइले यो देखाएको थियो एक वर्ष अगाडि लगभग। तर आज त्यही मिसिनलाई आएर अप्रुभ गर्ने जुन चाहिँ कुरा छ, सरी सुमितजी, जिन्दगीको सबै बलिदान लगाएर तपाईँलाई त्यो अप्रुभ गर्नु दिने छैन। आज यो हाउसलाई किनभनेदेखिलाई यो हाम्रो गर्वको कुरा हो। अनि इलेक्ट्रिसिटी बोर्डले जे गर्छ त्यही गर्नु दिनु हो भने आज हाम्रो नाम निशान, हाम्रो अस्तित्व, हाम्रो चिनारी, हाम्रो धरोहर, हाम्रो सबै कुरा मूल्य मान्यता सबै नाश गर्छ। सुमितजीको काँधमा बन्दुक पड्काउने जुन चाहिँ बङ्गालको जुन चाहिँ षड्यन्त्र छ, यसलाई पहाडवासीले बुझ्नुपर्छ। सुमितजीको गल्ती छैन। र सुमितजी, तपाईँ हाम्रो मान्छे हो र तपाईँलाई हामीले के छ भनेदेखिलाई तपाईँलाई हामीले जहिले पनि अनर गर्छौँ, इज्जत गर्छौँ, किनभने तपाईँ हाम्रो मान्छे हो। आज तपाईँ नभए अर्को बङ्गाली भए यसरी बुझ्ने पनि थिएन। अनि तपाईँ निढुक्कै आउनुभयो, ए गाउँकै मान्छे छ भनेर आउनु राम्रो भयो। र तपाईँको पनि ड्युटी बन्छ सुमितजी। के ड्युटी बन्छ भने तपाईँको काम एउटा कुरा हो, हामी मान्छ, तपाईँको बाध्यताहरू छ त्यो पनि मान्छौँ, माथिबाट अर्डर आउँछ त्यो पनि मान्छौँ, तर तपाईँभित्र एउटा चिज हुन्छ, सेन्स अफ बिलोङ्गिङ। यो मेरै हो, हाम्रै हो, हामीले जोगाउनुपर्छ भन्ने कुराको पनि तपाईँमा त्यो चेत हुनु पऱ्यो नि, होइन? त्यो चेतना, सेन्स अफ बिलोङ्गिङ। यो पहाडलाई हामीले माया नगर्ने भए यत्रो यत्रो शहीद किन भयौँ हामी? यो जातिको लागि मात्रै होइन, यो पहाड, यो माटोको लागि जुन प्रकारले यत्रो शहीद भयो, अझै पनि हामी सङ्घर्ष गर्दैछौँ, यसमा सेन्स अफ बिलोङ्गिङले गर्दा, हाम्रै हो भन्ने हाम्रो चेतले गर्दा, हाम्रो मान्यताले गर्दा। यो राजनीतिमा भन्नुहोस्, यो हाम्रो जातिको, कौमको, यो आफ्नो भित्रबाट आएको यो माया, यो आहो, यो जुन छ यो कुरा हो। र यसलाई हामीले बुझिदिनुपर्छ। सुमितजी, तपाईँले पनि बुझिदिनुहोस्। म तपाईँलाई के भन्छु भने तपाईँलाई अर्डर छ, तपाईँको बाध्यताहरू छ, हामी बुझ्छौँ। तपाईँले पर जुब्लीमा पनि बनाउनु हुँदैछ भन्ने पाएँ, राम्रो लाग्यो मलाई। म तपाईँले बाटो ल्याइदिनु भयो, त्यो पनि म तपाईँलाई धन्यवाद गर्छु। तपाईँकै प्रयासमा भएको हो, एकदम भएको हो, यो म मान्छु। अनि यो कुराहरूलाई आज जुन चाहिँ कुरा चाहिँ सुमितजी यहाँ मिल्यौँ हामी, जुन चाहिँ हवाई इन्टरनेसनल उसमा तपाईँलाई मेरो भाइले देखायो, यो सर्टिफिकेट पायो, जस्तो पायो उस्तै फोन गरेँ, इमेल गरेँ मेरो भाइलाई, अनि मलाई पठायो, यी हवाईमा हामीले यस्तो पायो, तिम्रै गाउँ, त्यही मिसिन, त्यही मिसिन, त्यही 3 नम्बर मिसिन। आज उहाँहरूले भन्नुहुन्छ प्रफिट मेकिङ हाम्रो एजेन्सी हो, कम्पनी हो, अनि त्यसले गर्दाखेरि हामीले त्यो मिसिनलाई चेन्ज गरेर नयाँ मिसिन हालेर जुन चाहिँ अब बनाउँछौँ भन्नुहुन्छ। कुतुब मिनार भत्काएर क्या मतलब ठुल्ठुलो सहरहरू बनाउँदा हुन्थ्यो नि, लाल किल्ला पनि भत्काएर बनाउँदा हुन्थ्यो नि, किन बनाएन? विश्वको थुप्रै धरोहरहरू भत्काएर टाकटुक पार्नुपर्ने किन भत्काउँदैन भने? र त्यो हाम्रो रहेको आज यो धरोहरलाई तपाईँको पनि त कर्तव्य बन्छ कि तपाईँले पनि त जोगाउनुपर्छ। ठिक छ, बाध्यता तपाईँले यो पनि भने यसलाई प्रोटेस्ट गरिरहेको छ, यो कुराको मैले अहिले गर्नु सक्दिनँ भने तपाईँको पनि त एउटा बाध्यता हुँदैन, त्यो पनि त तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। त्यो गर्नु भएको छ कि छैन त्यो अर्कै कुरा हो है सुमितजी। तर एक दुईवटा कुरा त छँदैछ। म्युनिसिपालिटीबाट 10 लाख रुपियाँ लिएको, त्यति बेला चिफ इन्जिनियर आउनुभएको थियो, 1983मा आउनुभएको थियो। इलेक्ट्रिसिटी बोर्डको, स्टेट इलेक्ट्रिसिटी बोर्डको चिफ सेक्रेटरी आउनुभएको थियो। त्यति बेला हामीसँग उहाँ बस्नुभएको थियो। जलढकाबाट पुरा मान्छे ल्याएको थियो स्टाफ, हामीले त्यो हुँदैन, यहाँकै मान्छे हुनुपर्छ भन्दा त्यति बेला बस्दा के भन्नुभएको थियो नि, हामीले सेक्रेटरीलाई सोध्यौँ, सेक्रेटरी तपाईँले चाहिँ के लिनुभएको यहाँ चाहिँ भन्दाखेरि हामीले त यो चलाउने प्लान्ट मात्रै लिएको, यो घर पनि होइन, यो जमिन पनि होइन, हामी त प्रोजेक्ट चलाउनु आएको, पाउरस चलाउनु आएको, अनि त्यति मात्रै आएको। र त्यसले गर्दाखेरि हामी अरू यहाँ स्कुलहरू पनि त छ, यो चाहिँ के गर्ने भन्दा स्कुल हाम्रो हेडेक होइन, त्यो स्टाफ क्वार्टर के के त्यो पनि हाम्रो ल्यान्डसँग सम्बन्ध छैन, हामी सिर्फ प्रोजेक्ट चलाउनु आएको, त्यही कारण हामीले बाहिरबाट स्टाफ लिएर आएको छौँ भन्नुभएको थियो। त्यति बेला तपाईँ त अब पढ्नु हुँदै थियो होला, हामीले डेपुटेसन गर्दाखेरि अनि उहाँले भन्नुभयो यति मात्रै छ, 10 लाख रुपियाँमा लिएको यो, तर लिजमा लिएको, एउटा लिजको पनि त्यो एउटा त्यसको रुल्स एन्ड रेजुलेसन होला, लज होला, होइन, टर्म्स एन्ड कन्डिसन थियो। र त्यति बेला लिँदाखेरि अनि लिजमा लिएको जमिन के भनेर लेबुङ पावरसको त्यो डिजेल इन्जिनियर चाहिँ डल्लै नै उखालेर कहाँ लानुभयो सुमितजी? तपाईँलाई प्रश्न, किन कसले लगे? 5 वर्ष अगाडि लगेको, कसले लग्यो सुमितजी? त्यो हाम्रो ब्रिटिसले ल्याएको चिज, त्यो धरोहर, त्यो एन्टिक चिज यहाँ माफियाजम किन हुँदैछ सुमितजी? हाम्रो धरोहर, हाम्रो प्रपर्टी, हाम्रो एन्टिक चिजहरू, हाम्रो सम्पत्तिहरू कसरी यहाँनिर नासिँदैछ, कसलाई लिएर कसको अनुहारलाई युज गरिँदैछ यहाँ? यसको पछि नि त तपाईँहरूले सोच्नुपर्छ होइन। र त्यसले गर्दा सुमितजी, मैले तपाईँलाई अब गाल बनाएको होइन, तपाईँलाई नराम्रो, तपाईँ हाम्रो मान्छे, म गर्व गर्छु। आज बेङ्गली यहाँ बसेको अर्कै कुरा हुन्थ्यो, तपाईँलाई गर्व गर्छु, तपाईँ त्यो जग्गामा हुनुहुन्छ र हामीलाई तपाईँले सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, तपाईँलाई परेको कुरामा हामीलाई भन्नुहोस्, हामी छौँ। तर एउटा कुरा त्यहीँनिर छेउछाउमा, अघि छेउछाउमा यहाँहरूलाई मैले दिएको, मलाई एउटा कपी दिनुहोस्, म एक एकवटा कपी दिन्छु, त्यहाँ सजिलो हुन्छ, त्यो कपी दिनुहोस् हजुर। त्यति बेला अलिकति छर्लङ्ग त्यो कुरा के छ भने मैले यहाँहरूलाई जस्ट एउटा हाइलाइट मात्रै गरेको, हेर्नुहोस्, यहाँहरूले त्यो उखालेर कहाँ ल्याउने भन्दाखेरि उहाँहरूले एउटा यहाँ म्युजियम बनाउनु भएको छ। हजुरहरूले हेर्नुहोस्, यो म्युजियम बनाउनु भएको छ। यहाँहरूले देख्दाखेरि सुन्दरै छ, तर त्यो चाहिँ के हो भने त्यहाँ भएको जुन चाहिँ ब्रिटिस टाइममा बनाइदिएको माटो र इँटा र चुनाले बनाएको जुन चाहिँ गरम पनि त्यहाँ कहिले हामीले फ्यान लगायौँ न, अहिले फ्यान लगाउनुपर्छ। त्यो डल्लै माटो र उसले बनाएको चुनाले बनाएको त्यो घर, त्यो गाह्रोको त्यो घरमा कसैले फ्यान लगाएन, त्यस्तो घर उहाँहरूले भत्काएर यो बनायो। त्यहाँ जम्मा 7वटा घर थियो। त्यो हेरिटेजले ब्रिटिसले बनाएको। हामी त्यहीँ सुते, त्यहीँ पढेको, कहिले फ्यान लगायौँ, यस्तो गरममा पनि कहिले फ्यान लगाएन, तर उहाँहरूले भत्काइदिनु र यो बनाउनु भयो यहाँहरूले र यो म्युजियम भन्छ। यो म्युजियममा त्यो मिसिन भत्काएर त्यो जुन चाहिँ छ हजुर, त्यो कुरा भत्काएर आज यो चिजहरू ल्याउने जुन चाहिँ प्रयास भइरहेको छ त्यहाँ म्युजियममा हाल्नु। अनि हजुर अरू पनि हेर्नु होला, ल्याउनु पर्ने त उहाँले यो हो नि। अब यहाँ हेर्नुहोस्, उहाँहरूले फर्स्टमा आर्टिकल जति बेला 1 नोभेम्बर 1997मा जुन चाहिँ सिङ्गल फेसिङ जुन चाहिँ मलाई पूर्जा थियो, पावर रनर थियो, त्यो यो मेरो घरको अगाडि लडिरहेको छ। सुभाष घिसिङ र त्यति बेला स्टेट इलेक्ट्रिसिटी बोर्ड आएर 100 इयर्स मनाएर यसलाई हेरेर मनाएर जानुभएको थियो। यो चाहिँ म्युजियममा लानुभएको चाहिँ मेरो घरको अगाडि लडिरहेको छ। यसलाई यहीँबाट यही पार्ट्स यही पूर्जाबाट नै बिजुली उत्पादन भएको थियो सिङ्गल फेसिङ। आज यो मेरो घरको अगाडि लडिरहेको छ, कुन दिन कसले कसलाई बेचिदिन्छ। अब यहाँहरूले यहाँ हेर्नुहोस्, बिजुली जुन चाहिँ ब्रिटिसले ल्याएको जुन चाहिँ ट्रान्सफर्मरहरू थियो त्यहाँनिर त्यो भित्र कप्पर मलाई थाहा छ, त्यो कप्परको क्विन्टल क्विन्टलको त्यो तार वेयर प्लेटहरू हुन्छ, त्यो प्लेट वेयरहरू कति त उक्काएर उहाँहरूले लानुभएको छ हगि, कति चाहिँ छ जुन चाहिँ योहरू उहाँहरूले बाहिर निकालेर नयाँ मिसिन हालिदिनु भएको छ, नयाँ ट्रान्सफर्मर हाल्नु भएको छ। यो पुरानो चिजहरू चाहिँ यहाँहरूले यसरी लथालिङ्गै पार्नुहोस्, जति 12-13 वटा लथालिङ्गै छ भन्नुहोस्। त्यो चाहिँ कोही उहाँको टाइममा, कोही चाहिँ अर्को दिदीको टाइममा। र त्यो जुन चाहिँ हेरिटेज भन्ने लायकको चिजहरू चाहिँ सबै बाहिर, अनि जुन चाहिँ नयाँ मिसिनहरू जुन चाहिँ अब यो अहिले जुन चाहिँ प्रफिट मेकिङ जुन चाहिँ एजेन्सी भनौँ, यो त बोर्ड पनि के भन्नु एजेन्सी प्राइभेट कम्पनीले चाहिँ यसो गर्दैछ, हाम्रो धरोहरमाथि यो प्रकारको बलात्कार गरिँदैछ। यो बलात्कारीहरूलाई अनि बलात्कार गरिने जुन चाहिँ यो भइरहेको छ, बलात्कार भइरहेको छ, त्यो कुरालाई हामीले कुन रूपले लिने, यो कुरा ठुलो प्रश्न छ। र सुमितजी, तपाईँलाई मैले ट्याक्कै नराम्रो भनेको होइन यो कुरा। अनि उहाँहरूले यो म्युजियममा हालेर अहिले भन्नु को को हेर्नु नसक्ने चाहिँ त्यहाँ हेर्छ, अनि नसक्नेहरू चाहिँ सक्नेहरू चाहिँ तल जान्छ भनेको। It is a very very ridiculous thing Mister Sumit. यो हाँस्नु त কথা किन भन्नुभएको तपाईँले? Very very ridiculous. It is plain and fragile कुराहरू नगर्नुहोस्, सरी। र यहाँ हालिदियो, अब यहाँ हेर्नु आउँछ भन्छ, हेर्नु, अरे हेर्नु सक्छ कि सक्दैन त्यो अर्कै कुरा हो। एसिया महादेशमा त्यति बेला अघि एउटा लेफ्टिनेन्ट गभर्नर जेनरल गएर मैले सुनेको छु, ऊ अपाङ्ग अलिकति खुट्टा लाग्दैन थियो अरे, त्यति बेला त्यस्तो मान्छे गएर त्यो जुन चाहिँ सिसी स्टाफेन गएर लेफ्टिनेन्ट गभर्नर सिसी स्टाफेन गएर अलिक खुट्टा लाग्दैन थियो, उहाँ अलिक प्यारालाइज जस्तो थियो, त्यस्तो मान्छे गएर त्यो उद्घाटन गरेको 10 नोभेम्बर 1897 भनेपछि आज त्यो पावर जसले चाहिँ त्यसलाई उद्घाटन गर्यो, जो चाहिँ अपाङ्ग थियो, जो चाहिँ हिँड्नु सक्दैन थियो, प्यारालाइज थियो, त्यस्तो मान्छे उहाँ जानु सक्यो। अनि उहाँहरूले चाहिँ अब अरू जो हिँड्नु नसक्ने मान्छेको लागि त्यो हेर्नुलाई भनेर यहाँहरूले यो जुन चाहिँ बनाउनु हुँदैछ, यो त धेरै रिडिकुलस, यसो भक्कु हाँस्नु मन लाग्छ। भन्नुहोस्, कसको सुविधा र कसको के गरेर कसरी त्यो धरोहरहरूलाई मेटाउन चाहँदैछ। सुमितजीले होइन, मैले वल्ल भएँ, तर कसरी चाहँदैछ बङ्गालले। इलेक्ट्रिसिटी बोर्ड पनि यहाँ कसको माइन्ड छ, कसको ब्रेन छ, कसको षड्यन्त्र छ, अनि कसरी हाम्रो धरोहरहरू आज आज भोलि आज त्यो मिसिन भत्क्यो। अब त्यो मिसिनको अलिकति कथा भनिदियो। मेरो भाइ कान्छा भाइलाई के भने चाहिँ एउटा इन्जिनियर आएर सर यो त पुरा बेरिङ ताती चाहिँ तातो हुन्छ यसलाई, त्यहाँबाट पछिबाट रिपोर्ट गरिसकेपछि उहाँ हुनुहुन्थेन। त्यति बेला एसके शाह भन्ने चिफ इन्जिनियर आउनुभएछ। आउनु भएर अन्त मेरो भाइलाई भनेछ देवीरामलाई, यो खोल्नु न भन्छ। मेरो भाइले खोल्यो, त्यो साथीहरू लगाएर खोलिदियो। खोलेपछि राख्यो। अन्त 3 महिना बादमा फेरि आज 15 वर्ष अगाडि कुरा गरेँ, त्यो मिसिन उठाउँदैछु। अनि आयो 3 महिनामा आयो, उताबाट नापजोप गरेर गयो। हजुर 15 वर्ष भयो त्यो मिसिन बनाउनु चाहिँ किन नआएको? अनि त्यो मिसिन चाहिँ अहिले उखाल्नु खोज्दैछ तपाईँ, उखाल्नु हुँदैछ तपाईँहरूले। अनि त्यो मिसिन मेरो भाइले भन्छ त्यो जोड्नु सकिन्छ, सामान ल्याएर जोड्नु सकिन्छ, मै सक्छु नि, म सक्छु नि जोड्नु। अरे सर यहाँनिर यो जुन चाहिँ हाम्रो हेरिटेज यो रेलवे त लन्डनबाट ल्यायो नि, वर्कसपमा लगाएर यो रेलवे यस्तो भत्किसक्यो, खत्तम भइसक्यो, रेलवे त चलायो भने, रेलको पूर्जाहरू बनाएर इन्जिन बनाएर चलायो भने त्यो पावर के छ? त्यो इन्जिनियरिङ पार्ट थियो। अनि सुमितजी अर्को कुरा भन्छु, तपाईँ त्यहाँको इन्चार्ज, त्यहाँको माइक्रो हाइड्रोको इन्चार्ज हुनुहुन्छ। म पनि हेल्थमा काम गरेँ, म पनि इन्सपेक्टर भएर रिटायर भएको। म तपाईँलाई भन्छु, मसँग सेमो डेमोहरू मसँग साथी जस्तै थियो। उहाँ त डिस्ट्रिक्टको सेक्रेटरी पनि हुनुहुन्थ्यो, जलपाइगुडी दुईवटा डिस्ट्रिक्टको उहाँ चिफ सेक्रेटरी हुनुहुन्थ्यो उहाँ हेल्थ। म तपाईँलाई सेमो डेमोले हार्टको होइन, किडनीको होइन, सर्जरी त गर्दैन, सर्जन त होइन, उहाँले त्यो एडमिनिस्ट्रेसन गर्छ, उहाँले एडमिनिस्ट्रेसन गर्छ। अनि एडमिनिस्ट्रेसन गरेर त्यो जो सर्जन छ उसले काम गर्छ होइन, सर्जनको हार्टको सर्जन, हार्टको किडनीको जे को छ उसले गर्छ। अनि उहाँ इन्चार्ज हो त्यसको, भनेको डेमो जस्तो। तर तपाईँ त मतलब यो मेकानिकल इन्जिनियर होइन, अनि तपाईँ मेकानिकल इन्जिनियर नभएर तपाईँले किन चाहिँ त्यो तोड्नु हुँदैछ? बिङ ए मेकानिकल इन्जिनियर भयो भनेदेखिलाई चाहिँ तपाईँको लेजिटिमेसी छ, तर तपाईँ as a being a administrator regarding that mini hydro project त्यसको लागि मात्रै हो, तर तपाईँ त मेकानिकल इन्जिनियर होइन नि। त्यो बनाउनु पर्ने थियो कि त्यसलाई उखाल्नु पर्ने थियो? त्यो जवाब चाहियो सुमितजी, जवाब चाहियो। र बेसी बोल्दिनँ सुमितजी, तपाईँलाई मेरो आइदिनु भयो, धेरै धेरै धन्यवाद अघि। र म के भन्छु भने अर्को कुरा यहाँ अलि नक्सा मैले यतातिर हालौँ, हेर्नुहोस् हजुर, उहाँहरूले जुन चाहिँ नयाँ प्लान प्रोजेक्ट लगाउँछु भन्नुहुँदैछ र त्यो त जग्गा त त्यहाँ भएको छ त, त्यहीलाई भएर उतापट्टि जग्गा छ त, एउटा कोठाभित्र भएको त्यो पुरा जग्गा छ, त्यहाँ मिसिङ प्लान्ट नयाँ प्लान्ट राखेर त्यसलाई जस्तो छ त्यस्तै राखिदिनु भयो भने त तपाईँलाई स्यालुट गरिन्छ सुमितजी, स्यालुट गर्छु। त्यो जस्तो छ त्यस्तै बनाइदिनुहोस्, हामी चाहन्छौँ त्यस्तै बनाइदिनुहोस्, हामी त्यही चाहन्छौँ। पहाडवासीले, मैले होइन, पहाडवासीले त्यही चाहन्छु। अहिले तपाईँलाई याद छ, मैले डल्लै भारतभरि गर्दाखेरि अहिले मलाई आसाम, उत्तराखण्ड, मतलब उत्तर प्रदेश, मध्य प्रदेशबाट मलाई आएको छ। हामीले पनि केही भन्नुपर्छ भने हामी भन्छौँ भन्दा यो गर्नु नदिनु भन्दैछ। तपाईँलाई म एक दिन वाट्सएप गरेर पठाइदिन्छु को कोले के के भनेको रहेछ। मैले डल्लै अल इन्डियामा मेरो साथीहरू छ, मेरो अर्गनाइजेसन छ, मैले डल्लै पठाइसकेँ, उहाँहरूले सजेसनहरू पठाउनु भएको छ। अनि गभर्मेन्टसँग यदि माथि गर्नुपर्छ भने हामी टक गर्छौँ भनेको छ। अनि यसको पुरा विरोध गरेर त्यो जस्तो छ त्यस्तै बनाउनु लगाउनु भन्ने आज अल इन्डियाको हाम्रो अर्गनाइजेसनहरूको पनि भनाइ छ, not only Darjeeling sorry. र त्यसले गर्दाखेरि म तपाईँलाई डिफेम गर्नु बोलाएको होइन, त्यो कर्मलाई इलेक्ट्रिसिटी बोर्डको
आजसम्मको के चाहिँ छ कन्डिसन, कस्तो छ, उहाँले चाहिँ के रोल खेल्नु सक्छ अहिले, त्यो भन्नुहोस् न, मैले के गर्नु।
हजुर एकदम अच्छा सुमितजीलाई म एउटा रिक्वेस्ट छ तपाईँलाई, हुनु त उहाँको बाध्यता छ, हामी मान्नुपर्छ, उहाँ एउटा त्यसको इन्चार्ज हुनुहुन्छ, उहाँलाई माथिबाट प्रेसर गर्छ, यो पनि अरू पनि र हामी के गर्न सक्छौँ भने आज एउटा कमिटी बनिएर है, हेर्नुहोस् म तपाईँहरूलाई आज बिन्ती गर्छु, आउँछु, हामी जम्मा त्यहाँ 7वटा घर छौँ, 17जना मान्छे छौँ बुढाबुढी लगाएर, त्यसको फाइदा त उहाँहरूलाई, भक्कु मान्छे भएदेखिलाई त त्यहाँ त प्रोटेस्ट हुन्थ्यो। अनि मेरो घरबाट मात्रै आज बिचरा अरू त अनपढाहरू छ, मेरो घरबाट मात्रै आजसम्म 78देखि प्रयास गर्दै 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 आएर 40 वर्षसम्म यो सङ्घर्ष गर्दै आयो। आज यो हाउसलाई भन्छु, तपाईँले जिम्मा लिनुहोस्, त्यो धरोहर हो भने होइन भनेदेखिलाई जे गर्छ सुमितजीलाई, इलेक्ट्रिसिटी सुमितजीलाई सरी, इलेक्ट्रिसिटीलाई जिम्मा दिनुहोस्, उहाँले जे गर्छ। आज म तपाईँलाई बिन्ती गर्छु, मेरो घर परिवारले पनि त्यही खबर पठाएको छ कि तिमीले आज गएर यसो कुरा राख्नु कि अब हामी सक्दैन। 78 7 8 हेर्नुहोस्, 11 नोभेम्बर 1978देखि हामीले त्यो कुरालाई स्याहार्दै स्याहार्दै यस्तो किताब लेख्नु गऱ्यो कि आफ्नै गोजी कसले दिन्छ र, गर्दै गर्दै आएर यहाँसम्म आयो। आज हामी त्यहाँनिर कोही पनि छैन, त्यहाँ हाम्रो भाइहरू तपाईँकै त्यो अस्ति लगाउनु हम्बर लगेर जाँदै थियो फुटाउनु, त्यही भाइहरू मात्रै छ। बिचरा उसलाई हेरिटेज के याद, मेरो भाइ ए त्यो भत्काउनु हुँदैन, होइन माथि सुमित सरले भनेपछि भत्काउनु भनेर अन्त गएको नि, होइन त्यसो गर्नु हुँदैन, माथि कुरा भएको छ सुमित सरहरू बातमा छ अन्त मात्रै गर्नुपर्छ ल भनेदेखि ए हो।
अब त्यस्तो भाइहरू छ। अनि सिर्फ मेरो भाइमा अलिकति भइ परेको होइन, अलिकति माया गर्नु। अब गाउँले त के बिचरा पैसाको मतलब छ, इलेक्ट्रिसिटीकोले जे भन्छ त्यही गर्छ। र यो कुरा हो कि यो कुराहरूलाई सुमितजी, म तपाईँलाई एउटा कुरा भन्छु, यसलाई तपाईँको पनि ड्युटी बनाइदिनुहोस्, तपाईँले पनि त्यसलाई संरक्षण गर्नु। तपाईँ हामी मिलेर तपाईँले परेको आपत्तिहरू हामी पनि तपाईँसँगै हुन्छौँ, तपाईँको साथमा हामी पहाडवासी छौँ। हाम्रो यत्रो ठुलो ठुलो गण्यमान्य यति यति बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ, तपाईँको साथमा छौँ र हामी सबै कुरोले मिलाएर पहाड जोगाउँ, हगि यो धरोहर जोगाउँ। यो मात्रै होइन, अन्य पनि छ भने त्यसलाई पनि जोगाउँ। हगि जे कुरा भए भयो त्यसलाई अहिले हामीले त्यसलाई कुरा नल्याउँ, तर अबदेखि उता आउने दिनहरूमा हामीले यसलाई साँच्चै एउटा मन तन धन दिएर नानीभन्दा प्यारो गरेर एउटा पहाडको सुन्दर यो जुन चाहिँ सुन्दर एउटा धरोहरलाई जोगाउँ, जहाँ चाहिँ एसिया महादेशको आज तपाईँ पनि त्यो महादेशको एउटा मा बनिएको एउटा फर्स्ट है हाइड्रो पावरको तपाईँ इन्चार्ज हुनुहुन्छ, तपाईँले गर्व गर्नुहोस् अनि यसलाई जोगाउनुमा तपाईँको एउटा हात रहोस् र एउटा कमिटीमा तपाईँ बसेर हगि तपाईँले पनि हामीलाई के के प्रकारको सहयोग हुन्छ त्यो गर्नुहोस्। हामी आज म भन्छु यो हाउसलाई सबैलाई मेरो घरबाटै भनेको छ, अबदेखि तैँले गएर भन् कि यो उहाँ ठुलो ठुलो सरहरूलाई यो जिम्मा दिनु, अब हामी घरले यो कुरा मतलब यो कुरा ठेकिराख्नु, यसलाई संरक्षण गर्नु, यसलाई के गर्नु। अब यो राष्ट्रिय सम्पदा संरक्षण समिति त छौँ नि, तर त्यो दुईजना पनि छौँ, तिनजना छौँ, दाजु भाइ म तिनजना, अरू सबै गए, कता कता गए गए है। र त्यसले गर्दा यहाँहरूलाई मेरो एकदम नम्र एउटा निवेदन छ, अनुरोध छ, यो आजको हाउसले जिम्मा लिएर यो एसियाको प्रथम मतलब जलविद्युत केन्द्रलाई संरक्षण गर्नुहोस्, यति नै भन्दै यहाँ।